A very good morning all the way from Canterbury, New Zealand. Today I am heading towards my friend's house who lives exactly 35 minutes away from me. Today I'm going there because we have to go for a shopping and all the stuff, and he have invited us over for a lunch. Guess that will be a typical Nepalese lunch, which is dal bhat tarkari with khasiko masu, obviously. We are heading towards shopping today because we have a big day coming around. That is on 30th of this month. We are going for a night out, like all the guys. So we have a cricket club over here, which is called Nepal United. So all the boys from that club are heading to Castle Hill, where we have booked an Airbnb. 17 guys in one big house. That's obviously there's going to be some massive party over here. So we have to buy some stuff, we have to buy some drinks, we have to buy some groceries and make some plans what we're going to cook, what we're going to do. So there will be a lot of fun that day. It's getting late, so I'm going to head down now. Let's hit the road. You guys enjoy the view from my windscreen. I'm here to pick up my other mate who is just waiting there for me. See that? See that handsome dude over there? See that handsome dude over there?
देखो ना, देखो ना गाइज, बाइक।
हेर्न नि, हेर्न छिटो।
ए।
Guys, finally we are here. Let's go. ए, के छ? यस्तो।
धेरै पछि।
खसीको मासु। यो चाहिँ दाल होला।
त्यो होइन क्या।
ओ, आमामा, आन्द्रा भुँडी? ए, होइन, घट्टो।
भिन्डी र आलु हो।
ए, आलु भिन्डी भेज पनि अलिक हेल्दी खानु पऱ्यो नि त। अनि यहाँ भात।
तर ऊ खिम्दै पनि रक्सी नै खाने रहेछन्।
यसो रहेछ, विस्की खाने तिम्रो रहेछ नि। अहिले यत्तिकै भन्ने होइन, म हेर, म सबै खाइदिने हो।
म पनि सबै खाइदिने हो।
म बियर पनि खाने हो, भोडका पनि खाने हो, सबै खाइदिने हो,
तर यस्तो हो नि त, तर यस्तो हो नि त, त्यो कि ड्याङ्गै किनेर लिएर जाउँ हेर, आधी बियर आधी रक्सी।
तिम्रो हेर। पाँचवटा कार्टुन बियर लिएर जाने भने।
त्यो यहाँ सुन होइन, हुस्की खाइसकेपछि मान्छेले मुख खुलाएर पनि बियर खान्छ क्या ब्रो।
त्यही भने मैले त्यही भनेको। अनि मैले अनि मैले भन्न खोजेको यस्तो के, जस्तो कस्तो भने, जस्तो अब 12 जना गइएको होइन, मैले भन्न खोजेको जस्तो सोल एकजनाले बियर मात्रै खान्छ भने उसलाई बियर कम नहोस्, त्यो हिसाबले मैले सोचेको होइन।
हो कि भन त ल।
किनभने जस्तो हामीले विस्की लिएर गयो भने हामीलाई के हो, बियर पनि खाँदा भयो, विस्की पनि खाँदा भयो, तर विस्की नखाने मान्छेलाई बियर लास्टमा चाहिँ फेरि विस्की पनि खायो केटाहरूले, बियर पनि खायो, मलाई बियर पुगेन भन्ने नहोस् होइन, कसैलाई इन्डिभिजुअल कसैलाई छ भने।
बात तो सही है।
ए, गुरुजी।
बस, बस, म यता कुर्सी मिलाएर बस्ने हो त्यस्तै छ। यस्तो हो क्या तिम्रो, कस्तो हुन्छ भने तिम्रो अब बोको अब कहाँ कहाँ हुन्छ नि त।
अनि हेर्नु पर्यो नि त ब्रो।
भेटिन्न क्या तिम्रो, यस्तो हुन्छ फिमेल र अनि ऊहरू हिँडेर
बोकालाई त गोली हान्न सकेन नि, बोका भागेको।
त्यो एउटा बोका त मिस भएको, अरू त मासु मिठो थियो क्या त्यो पनि खसीको हो।
अर्को एउटा त दाइ। खसीको मासु। दाइ यार, तपाईँ बोकाको
ध्यान होइन, मैले विवेक खसी भने होइन, अनि ठ्याक्क हामीलाई पनि देख्यो खसी, ठ्याक्क भिरमा चाहिँ भिरबाट अलिकति मात्रै माथि चढेपछि देखिन्थेन क्या। अनि अब जाँदा जाँदै ताक बसिहाल्यो नि, अगाडि जानु पऱ्यो ताक्नलाई, ताकेर यसरी त्यो हेरेको।
खसीले चाख्दै मात्रै माथि चढ्दिएर एउटा त होइन दाइ, त्यो टुप्पोमा बसेर हेरेको क्या त्यसले होइन।
एउटा त लास्ट
अनि मैले पदम दाइ भनेर।
हामी यहाँ थियौँ होला होइन, त्यो खसी यहाँ टुप्पोमा बसेर यस्तरी स्याटबाट डाइरेक्ट हेरिरहेको थियो क्या।
पहिले डिसहरू लेख होइन, अनि त्यसपछि त्यसलाई चाहिने सामानहरू ठ्याक लेख्न सजिलो हुन्छ कि।
चटपटे खाइने भयो।
कतिवटा डिस बनाउनु, एउटा चटपटे भयो होइन, र ब्रान्डसँग खानालाई त्यस्तै त्यस्तै त होला नि, एउटा चटपटे भयो, अनि अर्को के त्यो उ गर्ने भने होइन, त्यो निबल्सहरू।
बार्बिक्यू।
निपल्स र ड्रम्स।
ड्रम्समा निपल्समा त ड्रम पकाउन टाइम लाग्छ।
अँ, त्यो होइन, ओभनमा ड्रम चाहिँ नगरौँ, निबल चाहिँ गरौँ।
निबल्स।
निबल्स र ब्रेस्ट गरौँ सबभन्दा राम्रो।
निपल गरेर ससेज गरेर भइहाल्यो। ब्रेस्ट पनि पर्दैन।
चाँडै पाक्छ, मासु मासु खान्छ।
ससेज पनि।
फलमा खान्न।
ससेज पनि लेखेँ है।
ससेज त भन्न सक्नु।
त्यही म यो 7-10 सोचेँ त टिकलमा त्यहाँ उठाउनु पाएँ भने पाइन्छ कि।
हो।
ससेज भयो, अरू के खाइन्छ?
किन $10मा तिम्रो 8-10 किलो चिकन आउँछ, बी ग्रेडको सबै मेरिनेट हुन्छ।
राजेशलाई एकछिन फोन गर्छु कहाँ।
सबभन्दा राम्रो त ए अँ, त्यो हुँदैन फेरि।
त्यही खसीको मासु किन खामै, त्यहाँ सोध्दा पनि पाइन्छ नि त।
अँ, त्यहाँ पनि पाइन्छ।
शुक्रबारै म्यारिनेट गरौँला चिकन भन्थ्यो।
म उयो खाना खाइदिनु पहिला कि के?
My story with Rajesh यार। एकछिन बस न, एकछिन बस।
खाना खाना भोक लागिसक्यो, केही खाएको बेडरुम पनि यही हो।
5 मिनट कुरा, 5 मिनट कुरा। बेडरुम यो नि हो बेडरुम।
म
म एक्लै हुँदा त्यहीँ सुत्दिने हो। बस बस, मिलाएर बस।
पहिले यसरी थियो, अहिले यसरी भएछ। झन् किन उल्टो छ? यसरी राखेर घाम आउँथ्यो त। कुरो बस्ने।
होइन, घाम यसरी उ छ।
बस्नु बस्नु My story यार, my story with Rajesh.
दुई ठाउँमा नबस्नु, एक ठाउँ।
बस्नु बस्नु।
बस न बस यार।
बस कि बस।
के
यो के एटेन्डेन्स लगाउनु पर्ने हो?
होइन, यो अब खानेकुराको आइटम के के हो, पहिला के के खाने भन्ने कुरा भएर स्न्याक।
स्न्याक्स।
स्टार्टर लेख्नु, स्टार्टर स्टार्टर्स।
जल्दो बल्दो पुग्ने हो अनि।
चटपटे, निपल्स, ब्रेस्ट अनि ससेज स्टार्टर्स।
यो पालि म पैसा पठाएर दाइ। योपालि उहाँ हो म्यानेजर।
म केही म्यानेजर, म केही होइन, म पैसा उठाएको मात्रै हो।
म्यानेजर तपाईँ नै हो।
ट्रेजरी हो।
यो स्टार्टर्स भएको कुरो।
अरू केही थप्नुपर्छ?
यसमा अब हामीले त प्याकेटहरू चिप्सहरू लिएर जाँदा भइहाल्यो।
चिप्स त
चिप्स प्याकेटहरू लिएर जाँदा हुन्छ।
त्यति नै हो।
यता उता गरेर 1 घन्टा 1 बजी निस्किँदा ठिकै हुन्थ्यो होला कि।
1 बजीसम्म निस्क्यो भने त भयो। 1 बजी ट्याक्कै निस्किनै पर्छ क्या। 1 बजे गाडीमा सामान हाल्दा केटा अब क्राइसिस छोडेर जाऊँ भन्ने हो भने हुन्छ क्या।
लेट हुन्छ कि।
1 बजी पनि।
तिमी 1 बजी भन्छ, त्यहाँ निस्किँदाखेरि 2 बज्छ, वहाँ पुग्दाखेरि 4 बज्छ।
होइन, मैले भन्नु खोजेको 1 बजे रेडी भएर
वहाँ पुग्दा 4 बज्छ अनि यो हाल्ला सल्ला।
खासमा नआउनु जस्तो लाग्थ्यो भिडियो, किनभने हामी हेर्दाखेरि थाहा पाइरहेको थियो कि यसमा मिस्टेकहरू छ। अनि
त्यो लास्टमा चाहिँ आवाज चाहिँ अलिकता
यहाँ सुन, तिमी जति नहालौँ, जति आफ्नो हेर्न खोज्छौ नि त्यति नै गर्दैनौ।
त्यो हुँदैन भएन
जस्तो बनाएर चाहिँ ड्याङ हाल्छ, त्यो गरिरहन्छ अनि पछि सिक्दै गइन्छ क्या।
अनि थाहा पाइसक्यो त, कति कुरा इम्प्रुभ गर्न थाहा पाइसक्यो नि त अहिले।
अनि तपाईँले त्यो टाइमिङमा राख्नुपर्छ कि आधी घन्टाको सो बनाउनु पर्छ कि।
मैले जम्मा त्यो दुइटा भ्लगबाट यति कुरा सिकिसकेँ नि होइन, कुरै छोड्दैन।
यसरी आधी घन्टाको एपिसोड बनाउने कि 25 मिनटको।
मैले यस्तो खासमा सोच के हो भन्दाखेरि छोटो बनाउने, मिठो बनाउने, तर मान्छेले फेरि पोडकास्ट बनाएको बनाइछ नि त खासै त्यो कुरा पोडकास्ट होइन,
तिम्रो त खास यस्तो हो नि त, तिम्रो पोडकास्ट होइन नि त।
नि दाइ।
दुइटै मिक्स गरेको छु मैले।
तिम्रो पोडकास्ट जस्तो होइन नि त तिम्रो त। अब यो चाहिँ धेरै धेरै छोटो पनि बनाउनु हुँदैन।
अब next चाहिँ हाम्रो
ओ।
नेक्स्ट त कुशल दाइको पालो।
होइन, म त हातेर जन्माउने झोला नि आइसक्यो मैले त।
भर्खर आफै हालेर हो।
लास्टै भोक लागिसक्यो मलाई त, अति नै सहनु नसक्ने। भिन्डी धेरै हालेछु, भिन्डी पो रहेछ त यो त दाइ।
भिन्डी हो, खाँदैन तिमीले?
खान्छु अलिअलि, मासु अगाडि हुँदा भिन्डी कसले खाने ब्रो?
कौन है ये लोग? कहाँ से आते हैं ये?
यति मिहिनेत गर्नु भएको रहेछ यार दाइ यार।
गर्नु परिहाल्यो नि मान्छे बोलाएपछि। खै पत्रिका लिएर एउटा पत्रिका ओछ्याएर भात पर्ने अहिले पक्यो भने तल।
पत्रिकै छैन क्या।
के चाहिन्छ?
दाल हाल्नु त।
भात थप नि भात।
भात छ है, थपेर खाऊ केटा।
भात हालेपछि दाल पनि अलि भात हाल्यो।
लामो भयो दाइ, आधा हाल्यो।
नलजा है, नलजा। कहाँ लजाएको भने भात खान लजाएर हुन्छ। थाहा त।
भातै खान बोलाएको होइन।
त्यही भने भात खान बोलायो, भात खान आएको मान्छे घरबाट खाएर आएको छ हो। होइन हो।
च्यानलमा कति आउँछ?
मोनिटाइजेसन।
होइन, शनिबारै उठाउनु भयो नि त। यही हाल्नु।
के अरे, के अरे?
यहाँको बजेट कति छ?
भेट्यौ?
केटाहरूले रक्सी खाएपछि यो काम लाग्छ केटाहरूलाई।
साला काँक्रोको रेट हेर नि यहाँ। मतीका बान।
डटेड रहेछ।
के बोले भाइ? के बोले? के बोले?
डटेड रहेछ रे हेर, डटेड रहेछ रे।
टमाटर लिइहाल्छ नि त्यो, किन सस्तो?
हरू पनि अलिअलि लिएर जानुपर्छ है त्यो दिन, यसो स्याउ स्याउ रक्सीसँग खानलाई मजा आउँछ क्या।
बिहान पनि काम लागिहाल्छ।
अँ। रक्सी खाने बेला स्याउ स्याउ खानु मजा आउँछ कि, त्यही दिन किन होला क्या त्यो चाहिँ।
गुरुले मान्छे चिना डिस्काउन्ट भन्नु है, डिस्काउन्ट।
गाजर एउटा दुइटा एक्स्ट्रा राख केटाहरूलाई बेलुका खेल्नलाई।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यो त हाल्नै पर्छ नि झन् मुजी। यो डटेड हाल्यो नि हुन्छ यही पुरा डटेड क्युकम्बर। पुग्छ?
क्युकम्बर $25को चाहिन्छ क्या?
त्यो क्यारोट, अँ, पुग्छ। के अरे, सलाड, अँ, पुग्छ। इन्जिनियरको कार्ड चलेन? एरोनोटिकल इन्जिनियरको कार्ड चलेन? अनि $50 भन्थ्यो त आवरली। के भयो?
मुला नि खानुपर्छ केटा, मुला। मुला उसबाट उठाउँला।
कहीँबाट?
बम्बई बजारबाट। गुलाब जामुन त्यहीँबाट उठाउँला।
$1-2 को अनुहार हेरेर यिनीहरूले मुला घुमा घुमाइ गर्ने भए।
मुला त होइन, खोज्दै हुन्छ। किनेर गुरुले पैसा दियो त।
मलाई नि त्यस्तो लाग्छ, 65 त कसरी हुन्छ?
100को मासु आउँछ अब, होइन? अनि तिम्रो 100को रक्सी आउन बाँकी छ। 200 त्यहीँ भयो। अर्को 200 के गर्ने केटा?
मासु पसलमा जाऊँ।
मासु आज होइन लाट्या।
त्यसलाई गएर भन्ने के, फेरि त्यो हुन नसक्यो भने बरु हामी शनिबार आउँछौँ।
जति हुन्छ।
होइन, त्यो राम्रो नभए होइन, नहुन सक्छ कि भ्याइन सक्छ नि त फेरि। किन बरु शनिबार बिहान आउँछ, पैसा दिएर अहिले नै बुक गर्ने, पैसा शनिबार उठाउने कि टाइमलामा।
कहाँ शनिबार? शनिबार त उहाँको लागि
अनि अरू कसैले उठाउँछ?
पुरै नेम आउनु, रुल एन्ड रेगुलेसन आउँछ किन?
Finance minister.
Cricket टिमको लागि चाहिँ त्यो रुल एन्ड रेगुलेसन आउँछ। यो टिम कसले स्टम्प राख्छ, कसले यो पिकअप गर्छ होइन भन्दा सबै आउँछ।
हाम्रो प्लेट त्यसो धेरै भइरहेको छैन।
यो होइन पोर्क हो होइन कि ब्रो, बिफ होइन कि
त्यो बिफ हो, यो प्रोपर बिफ हो।
मिक्स हो,
बिफ बिफ नभए पनि हुन्छ कि।
पोर्क बिफ यहाँ हुन्छ यता यहाँ यी
यो चिकन रहेछ त।
चिकन राइस फ्लावर
त्यो भइहाल्यो, एउटा यो उठायो भने भइहाल्यो नि होइन?
फोटो खिच्न, फोटो खिचेर
चिकनै हो।
यो पोर्क ऊ हुँदैन कि।
ल यो प्याकेट म उठाउँछु, ल यही उठाइदिन्छु म, ल यही उठाउँछु। एउटा यो प्याकेट उठाउने भयो होइन?
अनि आजलाई खान्छ नि त हामीलाई बेलुका।
आजलाई खानलाई उयो उठाउनु, उयो सानो
आजलाई खानलाई विङ्सहरू उठाउँला नि त।
अहिले बेलुका बेलुका खाना त हामीले चाहिँ उठाउनु उठाउनु अब बेलुका खानु पर्ने फेरि रक्सी
35
35वटा पुग्छ।
45 पुग्छ, अरू मासु पनि हुन्छ कि।
चटपट हुन्छ यहाँ। त्यो त
लेख्नलाई मात्रै क्या।
बजेट पछि धेरै भयो भने धेरै उठाउनु के फरक पर्छ, किन भोलि नै खान्छ नि त फेरि।
थोरै चाहिँ नदेख्ने रहेछन् क्या।
पैसा धेरै कमाउँछ त अनि मैले थोरै देख्छ त्यसले।
यस्तो हो कि धेरै धेरै लग्यो राम्रो, किनकि कम लग्यो भने
लेख्न त पऱ्यो नि त फेरि किन्नलाई होइन?
हो
नपुग्न सक्छ, फेरि मान्छेले कुरा काट्न सक्छ नि फेरि।
अँ
कहाँ सबै तिम्रो
केटाहरूले सौदालाई उठाए।
यहाँ छ बल्कमा।
Bulk quantity,
आज पनि एउटा लिए भइहाल्यो नि।
Bulk quantity. हाम्रो सपिङ लगभग लगभग सपिङ सकिएको छ हाम्रो।
किन
विस्की त राजेशले ल्याउने कुरा थियो नि त।
तिमीले सुमनको किनिदिन्छु भने नि त?
ए म सुमनको किन्छु, सुमनलाई मलाई ट्रान्सफर गरिदियो भनिदिन्छु ल।
ए होइन, सुमनले किन्नु छोड्नु त्यसो भए। ए उसले किन्छ, तिमी टेन्सन नगर यार।
होइन होइन, यसको पैसा त उसले दियो नि त मलाई। त्यसो भए राजेशले त ल्याउनु पऱ्यो नि त एउटा त।
किनिसक्यौँ कि हामीले?
ए हो ल भयो।
हामीले किनिसक्यौँ क्या।